निर्माण व्यवसायी महासङ्घ र नेपाल सरकार बीचमा चाहिँ यो विषयलाई लिएर खास गरिकन चाहिँ यो पेट्रोलियम पदार्थमा भएको निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका विषयमा अनि अहिले तत्काल राज्यले गर्नुपर्ने निर्माण व्यवसाय लगायत आम उपभोक्ताहरूलाई गर्नुपर्ने सम्बोधनका विषयमा र अन्य केही विषयहरूमा थोरै म यहाँहरूलाई जानकारी गराउँछु। अहिले हामी चाहिँ निर्माण सामग्रीको मूल्य त वृद्धि छँदैछ। अर्को हामी चाहिँ यो गौरवका आयोजनाहरूका नाममा ठुला व्यवसायहरूले चाहिँ नदीजन्य पदार्थहरू प्रशस्त मात्रामा उपयोग गरिरहेको र हामी साना निर्माण व्यवसायहरूले चाहिँ खास गरिकन जुन जुन झापा क्षेत्रभित्र या मोरङ का पालिकाहरूले जसले खोला ठेक्का लाउनुहुन्छ उहाँहरूले चाहिँ हामी साना निर्माण व्यवसायहरूलाई चाहिँ यो नदीजन्य निर्माण सामग्रीहरूको उपलब्ध नगराइरहेको अवस्था पनि छ र यो विषयमा पनि यहाँहरूलाई हामीले यो प्रेस विज्ञप्ति मार्फत केही कुराहरू जानकारी गराउँछौँ। पत्रकार तपाईँहरूलाई मार्फत हामी आम उपभोक्तालाई जो हामीले बिल्डिङ बनाइरहेछौँ, काहीँ अस्पताल बनाइरहेछौँ, काहीँ रोड बनाइरहेछौँ, काहीँ हामीले पुल बनाइरहेका छौँ, उहाँहरूको चाहना हुनसक्छ कि छिटोभन्दा छिटो निर्माण व्यवसायले यो कार्य सम्पन्न गरिदियोस् कि उहाँहरूले सहज तरिकाले त्यो बाटो, त्यो पुल, त्यो अस्पताल उपयोग गरेर चाहिँ के अरे फाइदा लिन सकुन् भन्ने उहाँहरूलाई लाग्न सक्छ। तर हामी आम उपभोक्ताहरूलाई यही आजको तपाईँहरूको यो पत्रकार सम्मेलन मार्फत अनुरोध गर्दछौँ कि हामी यस्तो पीडाको अवस्थामा यहाँहरूलाई धैर्य गरिदिनको निम्ति, केही दिन धैर्य गरिदिनको लागि हामी आम उपभोक्ता सरकारहरूलाई पनि यही पत्रकार सम्मेलन मार्फत आह्वान गर्दछौँ। हामी बाध्य छौँ हाम्रा निर्माण कार्यहरू रोक्नको लागि। हामीले नचाहँदा नचाहँदै पनि केही निर्माण कार्यहरू रोक्नु परेको छ। जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दाखेरि करिब करिब हामी रोड बनाउँदाखेरि झन्डै झन्डै 40% चाहिँ बिटुइन, डिजेल र केरोसिनको मात्रा हामीलाई युज हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी आम उपभोक्ताहरूलाई यही पत्रकार सम्मेलन मार्फत अनुरोध गर्छौँ, केही संयम भइदिनको लागि, केही दिन पर्खिदिनको लागि पनि अनुरोध गर्दछौँ। त्यस कार्यको लागि निर्माण सम्पन्न गर्नको निम्ति हामीले एग्रिमेन्ट गरेका छौँ र हामी सम्बन्धित कार्यालय प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्दछौँ, कम्तीमा तपाईँहरूले केही दिनका लागि हाम्रा व्यवसायीहरूलाई पत्रचार गर्ने काम छिटो गर भनेर चाहिँ तागता गर्ने काम रोकिदिनुहोस्। हामीले यो पनि अनुरोध गरेका छौँ। किनभनेदेखि हामी यो अवस्थामा अहिले निर्माणको कार्य तीव्र गतिमा एउटा सिजन हो, यो सिजनमा जसरी तीव्र गतिमा निर्माण कार्य गर्नुपर्थ्यो त्यो अवस्थामा हामी निर्माण कार्य गर्न सक्ने अवस्थामा छैनौँ र सम्बन्धित कार्यालयका प्रमुखज्यूहरूलाई पनि हामीले यो कुरालाई अनुरोध गर्दछौँ। भर्खरै हामीले अस्ति चैत्र 28 गते पनि प्रमुख जिल्ला अधिकारी झापा जिल्लासँग एउटा ज्ञापन पत्र हामीले बुझायौँ र यसमा पनि हामीले उल्लेख गरेका छौँ कि हामी चाहिँ अब तत्काल यो निर्माण कार्य गर्नको निम्ति हामीलाई सहज अवस्था रहेन, यो चाहिँ तपाईँ हाम्रो पहुँचभन्दा बाहिरको कुरा भयो भनेर आह्वान गरेका छौँ। र त्यस्तै गरी अब अर्को चाहिँ के छ भने हाम्रो निर्माण व्यवसायहरूले म थुप्रै सप्लाई गर्नुहुन्छ, कसैले सिमेन्ट सप्लाई गर्नुहुन्छ, कसैले डिजेल दिनुहुन्छ र हामीले चाहिँ कसैले ब्याङ्क ग्यारेन्टी दिएर हामीले चाहिँ सामान ल्याएका छौँ, कसैले चेक दिएर हामीले सामान ल्याएका छौँ। र म ती सबै सप्लायर्स आदरणीय सप्लायर्सहरूलाई पनि विनम्रतापूर्वक के अनुरोध गर्छु भनेदेखि केही दिन तपाईँले धैर्य गरिदिनुहोस्, हाम्रा व्यवसायीहरूका चेक बाउन्स गर्ने, हामीलाई चाहिँ तागता गर्ने काम अलिक नगरिदिनुहोस्। बरु हाम्रो पनि भुक्तानी आइसके पछाडि तपाईँहरूको लेट भएको केही लेटको इन्ट्रेस्ट थपेर पनि हामी तिर्न तयार छौँ। तर अहिले हामीलाई ब्याङ्कमा गएर हाम्रा चेकहरू बाउन्स गरिदिने अनि हामीलाई चाहिँ ग्यारेन्टी दिएको ठाउँमा चाहिँ ब्याङ्कमा गएर ग्यारेन्टी उठाइदिने काम नगरिदिनुहोस् भन्ने कुरा तपाईँहरूको यो पत्रकार सम्मेलन मार्फत निर्माण व्यवसायी सङ्घ झापा फेरि पनि अनुरोध गर्दछ। सँगसँगै हामीले यहाँ केही क्रसरहरूको अहिले सरकारले चाहिँ त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई त्यो प्रक्रिया अन्तर्गत चलेको छ कि छैन भन्ने कुराहरूका पनि केही समाचारहरू आइरहेका छन्। यो विषयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग सरकारको ध्यान आकर्षण गराएका छौँ।
कायम कसरी गर्ने सम्झौता?
कम्तीमा यो पिक आवरमा चाहिँ तपाईँहरूले यस्ता कुराहरू चाहिँ नगरिदिकन कम्तीमा अफ सिजनमा, जस्तो हामी असार साउन भदौ चाहिँ निर्माण क्षेत्रको अफ सिजन भन्छौँ, त्यो सिजनमा के के व्यथिति छ त क्रसर सञ्चालनमा, के के प्रक्रिया पुगेको छैन, त्यो प्रक्रियाहरू पुर्याउनको निम्ति चाहिँ त्यस्तो सिजनमा चाहिँ हामी छलफल गरौँ। क्रसर व्यवसायहरूले क्रसर सञ्चालन गरिरहेको हुनुहुन्छ भने उहाँहरूले राज्यलाई तिर्ने राजस्व तिर्नु भएको छ कि छैन, उहाँहरूले राज्यले चाहिँ बनाएको चाहिँ क्राइटेरिया अनुसार आफूले चाहिँ लाइसेन्स नवीकरण गर्नुभएको छ कि छैन, यदि त्यो वातावरणलाई चाहिँ त्यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव परिरहेको छ भने त्यसको न्यूनीकरण कसरी गरिरहेको छ, यस्ता कुराहरू चाहिँ निर्माणको कार्य चाहिँ कम भएको बेलामा चाहिँ गरिदिनको निम्ति हामी के अरे नेपाल सरकारलाई पनि आह्वान गर्दै यस पछाडि म आज यो तयार गरेको प्रेस विज्ञप्ति वाचन गरिदिनको लागि महासचिवज्यूलाई अनुरोध गर्छु।
छिटो भनेकै वर्ल्ड लिङ्क।